Likenepal.com, leading the Nepalese entertainment.
नमस्कार अनि हार्दिक स्वागत छ लाइकनेपाल.com को प्रस्तुतिमा रमाइलो कुराकानी दशैँ विशेष कुराकानीमा आज पनि म तपाईँहरूको अनिता उपस्थित भइसकेकी छु। रमाइलो कुराकानी दशैँ विशेष कुराकानीमा हरेक एपिसोडमा हामीले एकजना अतिथि निम्ताएर उहाँसँग रमाइलो कुराकानी दशैँ विशेष कुराकानी गर्ने गर्दछौँ। त्यसै अन्तर्गत आज पनि मैले एकजना अतिथिका साथ उपस्थित भइसकेकी छु। उहाँ हुनुहुन्छ लोकदोहोरी क्षेत्रकी गायिका हुनुहुन्छ रेखा लामा। हुनुहुन्छ, रमाइलो कुराकानी सुरु गरौँ। स्वागत छ रेखाजी।
नमस्ते।
आराम हुनुहुन्छ?
आरामै।
कति राम्री भएर आएको।
ओहो, ढल्छु क्या म त यहीँ।
नढल्नुहोस् हाम्रो दर्शक श्रोता फेरि होइन। आज इन्टरभ्यू दिँदा दिँदै रेखा लामा ढलिन न्युज आउन सक्छ।
त्यो त आउँदैन होला।
राम्री हुनुहुन्छ, त्यसमाथि गोरी मान्छे, निधारमा यो रातो टिका, ओहो इयरिङदेखि लिएर ओठको त लिपस्टिकले गर्दाखेरि होइन रेखा लामाको सौन्दर्य यति राम्रो किन देखिया होला?
ओहो, खै त्यो त मलाई नै थाहा छैन।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
आजकल गाउने अलिअलि प्रोग्राम परिरहेछ, त्यति नै।
गीत गाउने, स्टुडियोमा बिजी, त्यसै गरी कार्यक्रमहरूमा गइरहनु भएको छ।
हजुर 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 हजुर।
हेटौडाकी चेली हुनुहुन्छ। कति वर्ष भयो लोकदोहोरी क्षेत्रमा लाग्नु भएको?
समथिङ 5 वर्ष 6 वर्ष भयो।
5 वर्ष 6 वर्ष। दसैँमा के छ प्लान? घरतिर जाने?
घरतिर जाने प्लान छ।
कहिले जाने घर?
हुन्छ होला फुलपातीको दिनतिर।
सधैँ वर्ष जसरी नै यसपालि पनि घरमा जाने।
हजुर, अब हाम्रो चाहिँ यो 3 वर्षपछि टिका लाउने योजना छ हाम्रो चाहिँ यसपालि।
3 वर्षपछि भन्नाले?
मेरो चाहिँ दाइ बित्नु भएको थियो, हाम्रो चाहिँ 3 वर्ष बारिन्छ कि।
ओके, लगातार 3 वर्ष नमनाएर त्यसपछिको भनेपछि यसपालिको दशैँ स्पेसल नै रहनेछ।
3 वर्ष हजुर। स्पेसल एकदम धुमधाम।
भनेपछि तपाईँलाई शुभकामना दिन चाहन्छु। आउँदै गरेको दसैँको जुन तपाईँको घरको माहौल छ नि एकदमै रमाइलोका साथ होस्।
धन्यवाद तपाईँलाई पनि।
6-7 वर्ष भयो है तपाईँ यो क्षेत्रमा लाग्नु भएको।
हजुर,
गीत गाउनकै लागि काठमाडौँ आउनुभयो?
गीत गाउनको लागि भनेर चाहिँ होइन, घरबाट अब यसो साथीभाइहरूसँग काठमाडौँ आएको, त्यही पनि भागेर।
भागेर हेटौडादेखि यहाँ त 3 घन्टाको न बाटो हो।
हजुर हजुर।
भागेर के का लागि आउनुभयो? पढ्नका लागि, गाउनकै लागि?
पढ्नको लागि पनि होइन, घुम्नको लागि आएको थियो।
ओके।
अनि गाउँमा चाहिँ अलिअलि गाइन्थ्यो, गाउन नाच्न चाहिँ एकदमै इन्ट्रेस्ट सानैदेखि।
सानैदेखि भागेर त आउनुभयो,
तर यसरी मैले यसरी कलाकार हुन्छु, यसरी मैले गीत गाउँछु, एल्बम निकाल्छु, त्यो सोच चाहिँ थिएन मेरोमा, थिएन।
कहिले सोच भएन। भागेर केटासँग आउनुभयो कि केटीसँग?
केटीसँग।
केटीसँगै आउनुभयो।
हजुर।
के भागेर आउनु पर्थ्यो त केटीको लागि? केटीसँग?
यस्तो हो के अरे गाउँबाट अब त्यति हाम्रो त अब गाउँमा हो घर होइन, अनि आमा बुवाहरूले अब यसरी टाढा जाँदाखेरि नपठाउने, केही हुन्छ कि हुर्केको चेली छोरी
छोरी होइन, कसैले आँखा लगाइदिने हुन् कि कतै जाने हो कि, हरेक कुराहरूको टेन्सन हुन्छ नि।
भन्ने। हजुर,
अनि जब भागेर आउनुभयो बुवा मम्मीले त खोज्नुभयो होला नि?
मम्मीलाई चाहिँ थाहा थियो, बुवालाई थाहा थिएन।
मम्मीले चाहिँ साथ दिनुभएको हो।
हजुर।
अनि भागेर चाहिँ तपाईँ गायिका बन्नका लागि आउनुभयो।
हजुर।
अनि भागेर पछि कति पछि जानुभयो तपाईँ घर?
समथिङ 4 महिनापछि गयौँ।
4 महिना।
हजुर।
घरबाट के गायिका नबन भन्नुहुन्थ्यो भाग्नका लागि?
हाम्रो हेटौँडातिर चाहिँ यस्तो कमै हुन्थ्यो होइन कलाकार चाहिँ। अहिले चाहिँ भयो कि पहिला चाहिँ कमै हुनुहुन्थ्यो कि दोहोरी गायिकाहरू कमै हुनुहुन्थ्यो।
ओके,
जे होस् त्यति खासै त्यति इन्ट्रेस्ट चाहिँ घर हाम्रो मम्मीहरूले चाहिँ, मम्मी अनि भाउजूहरूले चाहिँ रुचाउनुहुन्थ्यो, अरूले रुचाउनुहुन्थेन।
भनेपछि महिला पार्टीहरूले चाहिँ रुचाउने, पुरुष पार्टीहरूले चाहिँ विरोध गर्ने भनौँ होइन?
रुचाउनुहुन्थ्यो हजुर। यस्तो गाउने त फलानाको छोरी यसरी गाउने भन्ने चाहिँ त्यस्तो चाहिँ हुन्थ्यो पहिला पहिला चाहिँ, अहिले चाहिँ त्यति छ त्यस्तो छैन।
अहिले त प्राउड फिल गर्नुहुन्छ।
हजुर
दसैँ नजिकै छ, दसैँ आइराखेको छ होइन?
हजुर।
दसैँको कुन पक्ष तपाईँलाई बढी मनपर्छ?
मलाई सबै
जस्तो धेरै किसिमको हुन्छ नि, टिका लगाउने, पिङ खेल्ने, अनि त्यसमा अब यस्तो ड्रिङ्क्स पनि गर्छन् होइन, मासुहरू खाने, साथीहरूसँग जमघट गर्ने, कुन पक्ष बढी मनपर्ने तपाईँलाई?
बढी मनपर्ने मलाई सबै।
सबै।
ड्रिङ्क्स त अब हामी अहिले त गरिन्नौँ होइन, पहिला होइन, पहिला पनि गरिन्थेन।
पहिला गर्नुहुन्थ्यो। ए अहिले गरिन्नु भने भएर म त पहिला गर्नुहुन्थ्यो, अहिले चाहिँ छोड्नु भयो कि सोचिरह।
होइन, कहिलेकाहीँ साथीहरूसँग, साथीभाइहरूसँग अब यसै चाडबाडमा चाहिँ।
चाडपर्वमा ओकेजनमा जस्तो त्यो जुटपत्तीहरू यताउता खेल्ने बेलामा
हजुर। जुटपट्टि भन्नाले
तासहरू खेल्नुहुन्थ्यो कि खेल्नुहुन्थेन?
नाइ नाइ नाइ,
भनेपछि पहिला खाने, अहिले चाहिँ छोड्नुभयो।
छोड्नु।
लोकदोहोरी क्षेत्रमा लोकदोहोरी साँझमा पनि गाउनुहुन्छ।
गाउँछु।
त्यो यताउता खाना त अब अहिले किन छोड्नुभयो?
होइन, पहिला पहिला त यस्तो अब साथीभाइहरूसँग कहिलेकाहीँ अब
ग्यादरिङ गरिरहेको बेला
हजुर खाइन्थ्यो, थोरै खाइन्थ्यो। अहिले चाहिँ नखाइने।
कति पनि नखाइने, अहिले आएर किन खान्न भन्नुभयो?
खोइ अब।
अहिले एकाएक जस्तो हुन्छ नि, अहिले पनि इभन कहिलेकाहीँ साथीहरूसँग ग्यादरिङ गर्दा त टेस्ट गरौँ, साथीहरू ग्यादरिङ गर्दा खाऊँ भन्न त त्यो ठुलो कुरै भएन।
हजुर।
अहिले छोडेँ भन्नुभयो, खाइरहनु भएको छ होला।
चटक होइन, चटक्कै छोडेको चाहिँ होइन, सगुनको हिसाबले हाम्रो त सगुनै प्रसादै सगुन चल्छ हाम्रो चाहिँ होइन, हाम्रो त।
सगुनको हिसाबले कहिलेकाहीँ। ओके, लामाकी चेली त्यसैमाथि है।
हजुर हजुर
यो अब हेटौँडामा जन्मिनु भयो तपाईँ होइन, सबै कुराहरू अब दशैँ बिसेष कुराकानीमा धेरै पछाडि अरू कुराहरूतिर नजाउँ होइन।
हजुर हजुर।
दशैँ बिसेष कुराकानीमा एउटा लामा परिवारमा कस्तो खालको दशैँ मनाइन्थ्यो त्यो बेलाको दशैँ सम्झिनु पर्दा?
पहिलाको।
हजुर, जतिखेर तपाईँ सानी हुनुहुन्थ्यो काठमाडौँमा यो भागेर आउनुभन्दा अगाडि अझै सानी हुँदाखेरिको त्यो बच्चा बेलाको दशैँ।
हजुर हजुर। बच्चा बेलाको दसैँ हाम्रो, हामी सानो परिवारको मान्छे होइन, ठिकै हुन्थ्यो। हाम्रो चाहिँ लामा परिवारमा चाहिँ कस्तो हुन्थ्यो भने पहिला पहिला रातो टिका नलाइने, सेतै टिका लाइने। अहिले पनि छ कति ठाउँमा रातो टिका चाहिँ लाउन हुँदैन भन्ने छ होइन, तर अहिले हाम्रोतिर चाहिँ प्रायः अब अहिले चाहिँ लाइन्छ।
अहिले रातो लाउनुहुन्छ, पहिला सानो बेलामा त सेतै लाउनु भयो।
हजुर, सेतै। हजुर।
यो सानो बेलामा बच्चा बेलामा त्यो सबैले रातो टिका लगाइरहेको देख्दाखेरि चाहिँ आफूलाई पनि रातो टिका लगाउँछु।
मलाई एकदमै मनपर्ने फेरि रातो चिजहरू।
आज पनि रातोमै हुनुहुन्छ, धेरै मनपर्ने भएर नै होला।
हजुर, मनपर्ने। हजुर।
त्यतिखेर त्यो सानो बेलामा मलाई रातो टिका लाउँछु भनेर झगडा गरेर रोएको छ कि छैन?
रोएको चाहिँ छैन। मलाई बाबा मम्मीलाई चाहिँ के भन्थ्यो भने मलाई कपडा चाहिँ चाहिन्छ।
मेन कुरा।
हजुर, रातै चाहिन्छ फेरि कपडा पनि।
भनेपछि रातो नै बढी होइन।
हजुर
पहिला सानो बेलामा त चाडपर्वको बेला विशेष कपडाको महत्त्व हुने, टिका लाउँदाखेरि दक्षिणाको महत्त्व हुने होइन, अरूभन्दा पनि त्यो पैसा अनि साथीहरूसँग खेल्न पाए पुग्ने टाइपको हुन्थ्यो नि।
हजुर। महत्त्व हुने। हजुर। खेल्न पाए हुने, पिङ खेल्न पाए हुने।
धेरै खेल्नुभयो पिङ।
खेलिन्थ्यो, मामा घर गएर खेलिन्थ्यो।
टिका लाउँदाखेरि जब त्यो टिका लगाउने परम्परा हुन्छ एउटा घरमा मानिजनबाट ठुलो होइन एउटा आदरणीय जनबाट जसरी टिका लगाउनुहुन्छ नि होइन, त्यसै गरी एउटा घरमा मात्र सीमित रहेर लगाउनुहुन्थ्यो या आफन्तहरूकोमा जाने, मामा घर जाने कस्तो परम्परा थियो?
हजुर। आफन्तहरूकोमा भन्दाले नि म घरमा टिका लगाएर चाहिँ मामा घर गइन्थ्यो, त्यति मात्रै हो।
मामा घरमा भान्जी भनेपछि झन् मामाले पनि धेरै दक्षिणा दिनुहुन्थ्यो होला।
हजुर हजुर। त्यतिखेर अब 10 रुपियाँ दिए पनि कति ठुलो लाग्थ्यो क्या हामीलाई सानोमा चाहिँ।
10 रुपियाँको पनि धेरै चिज आउँथ्यो नि त्यतिखेर है।
हजुर। त्यतिखेर
के किन्नुहुन्थ्यो याद छ? त्यो हुर्रे चाउचाउहरू अनि सुन्तला कलरको चक्लेटहरू, त्यो धेरै
चक्लेट हो त्यो चाहिँ किनिन्थ्यो, चाउचाउ भन्दा नि।
त्यो सुन्तला कलरको चक्लेट छ नि मलाई पनि याद छ कि होइन। त्यो 1 रुपियाँको कतिवटा दिन्थ्यो तपाईँको बेलामा?
हजुर। चारवटा।
ओके, 4वटा।
हजुर हजुर।
पहिला 8वटा दिन्थ्यो, त्यसपछि 4वटा भयो, अहिले 2वटा। अहिलेको केसमा सुन्तला चक्लेट पाउन पनि पाइँदैन।
पाइँदैन।
बिस्तारै यो समयअनुसार चेन्ज हुँदैछ।
हजुर हजुर।
लोकदोहोरी क्षेत्रकी गायिका हुनुहुन्छ, लोकदोहोरी गीतहरू गाउनुभएको छ। लाइक नेपाल.कमको दशैँ विशेष कुराकानीमा छौँ। हाम्रो दर्शक श्रोतालाई पनि प्रत्यक्ष आवाजमा गीत सुन्ने रहर लागिसकेको छ होला। हाम्रो दर्शक श्रोताको लागि अर्को मिठो गीत गाएर सुनाइदिनुहोस् न।
अहिले मेरो चाहिँ अलिकति रुगाखोकीले गर्दाखेरि अलि
कलाकारहरू धेरै गाउन हिँडिरहनुपर्छ, कार्यक्रममा हिँडिरहनुपर्छ, दोहोरी साँझमा गीत गाउनै पर्छ।
हजुर
निन्द्रा नपुगेको अवस्था, स्वास्थ्य स्थिति ठिक नभएको अवस्था हुनसक्छ।
अलि अस्वस्थ छु, त्यही पनि म एक टुक्का गाएर सुनाइदिन्छु।
ओके, बुझ्नुहुन्छ।
आदरणीय दाई नेत्र भण्डारी दाई र मैले गाएको गीत। तिम्रै झल्को आउँछ र गाउँछु म, मध्यरातै नभनी धाउँछु म, सुन्तला डालीमा अङ्गुर फल्ने झोप्पा, ओइ झोप्पा हामीले माया लाएको दुनियाँले चाल पाउँछ, चुप्प लाग चुप्प। Thank you.
भनेपछि यो तपाईँको स्वास्थ्य स्थिति त्यति ठिक छैन, गेट वेल सुन भन्छौँ, चाँडै केयर गर्नु होला होइन।
एकदम रुगाखोकीले हजुर, ज्वरो हजुर।
यो माया पनि यो चुप्प चुप्प लाउनुपर्छ र?
होइन, माया भन्नाले नि अब यस्तो दुनियाँले देख्छ, अरूले देख्छ, लुकी लुकी।
लुकी लुकी गर्नुपर्ने।
हजुर।
भनेपछि कसैले नदेखोस्, कसैको आँखा नलागोस् भन्ने चाहनुहुन्छ।
होइन, त्यो पनि हो होइन। पहिला त लुकी लुकी नै लाउने हो, पछि त सबैले देखिहाल्नुहुन्छ नि।
पहिला लुकेर लाउनुभयो, अहिले त खुल्लेआम नै हो।
मैले त हल्का।
भनेपछि सबैलाई आफ्नो एउटा हुन्छ नि मायामा परेको होइन, एउटा के छ त डराउनु कसैलाई माया गर्नु पर्यो भन्दैमा भन्ने टाइपले सोच्नुहुन्छ?
हजुर। डराउन त त्यतिकै डराउनु र आफूले माया गरिन्छ भने होइन, मायामा चाहिँ डराउन चाहिँ हुँदैन।
हुँदैन।
हजुर।
रेखा लामाको जीवनमा माया गर्ने कति हुनुहुन्छ? सोमन स्पेसल।
माया गर्ने त अब एकजनै हो होइन,
एकजना स्पेसल बनाउनु भएको छ।
स्पेसल चाहिँ एकजना हो। अब दर्शकहरूले सबैजनाले माया गरिरहनु भएको छ अहिलेसम्म। एकदम स्पेसल भनेको एकजना हुनुहुन्छ।
बिहे गरिसक्नु भएको छ?
छैन।
भनेपछि रिलेसनसिपमा हुनुहुन्छ।
हजुर।
यही म्युजिक क्षेत्रमा हुनुहुन्छ कि बाहिर हुनुहुन्छ? म्युजिक क्षेत्रमै हुनुहुन्छ।
त्यो चाहिँ नभनिहाल्नु।
अब एउटा कलाकारिता क्षेत्रमा आफ्नो एउटा वेमा हिँडिरहेको मान्छे होइन, माया गर्नु पाप होइन।
हजुर। पाप होइन।
कसैलाई धेरै माया गर्नु, धेरैसँग रिलेसन राख्नु नराम्रो हो।
हजुर।
कुनै पनि एउटा आफ्नो समन स्पेसल भन्ने माया गर्नु त त्यो पनि होइन। रेखा लामाको जीवनमा पनि त्यस्तो समन स्पेसल हुनुहुन्छ, म्युजिक क्षेत्रमै हुनुहुन्छ, हामीले बुझिसकेका छौँ।
ओ
घरजम कहिले गर्ने?
खै त थाहा छैन कहिले, अब के भन्छ अरे, आफ्नो भाग्यले कहिले जुराउँछ त्यसले।
सल्लाह केही पनि भएको छैन। सहमतिमा हुन्छ नि, अब नानु अब हामी यति पछि बिहे गर्ने यताउता प्लानिङहरू हुन्छ नि,
अब सहमतिमा त खोइ थाहा भएन त्यो पनि।
अलि बेला त भइसक्यो।
बेला भइसक्यो।
कहिलेसम्म गर्ने? किन मैले किन कहिलेसम्म कहिलेसम्म भन्यो भन्दाखेरि कति हामीलाई पनि बोलाउनुहुन्छ कि भनेर नि भोज खानको लागि।
त्यो त एकदमै एकदमै बोलाइहाल्छु नि।
शुभकामना दिन चाहन्छौँ तपाईँको रिलेसनसिपको अझै राम्रो मजबुत होस्।
धन्यवाद। हजुर।
जसरी यो दसैँमा एउटा टिकाको महत्त्व जुन आशीर्वादको महत्त्व हुन्छ, त्यसै गरी तपाईँको रिलेसनसिपको पनि एकदमै स्ट्रङ हुँदै जाओस्।
हजुर, thank you.
कतिसम्म गाइसक्नुभयो अहिलेसम्म?
मैले गीत धेरै गाएको छैन, त्यही 3-4वटा गाएको छु।
3-4वटा गीत गाउनु भएको छ।
हजुर।
6 वर्षको पिरियडमा 3-4वटा गीत अलिक थोरै भएन र?
थोरै, एकदमै थोरै भयो।
किन थोरै गाउनुभयो?
अब किन भन्नाले अब पहिला त्यति दोहोरीमै सीमित भयो होइन, अनि पछि चाहिँ मैले यसरी गीत गाउनु पर्ने रहेछ, पछि आएर चाहिँ थाहा भयो।
अहिले पछि आएर चाहिँ थाहा भयो। गाउन लागेको कति वर्ष भयो?
त्यही 5 वर्ष 6 वर्ष जति भयो होला।
4-5 वर्ष भयो। भनेपछि पछि आएर चाहिँ थाहा भयो गीतहरू पनि गाउँदै गर्नुपर्ने रहेछ भनेर।
हजुर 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 हजुर
अब लगातार गीतहरू निकाल्ने सोच बनाइरहनु भएको छ।
हजुर हजुर।
गाह्रो छ कि अप्ठ्यारो छ कलाकारितासित कि रमाइलो छ?
त्यो त आफ्नो सोच हुन्छ।
तपाईँलाई कस्तो लाग्छ?
अब एक हिसाबले गाह्रो नै छ होइन, एक हिसाबले सजिलो नै छ।
कुन हिसाबले गाह्रो छ, कुन हिसाबले सजिलो छ?
अब एल्बम निकाल्नुपर्छ होइन, एल्बम निकाल्दाखेरि चाहिँ अब हामीले पैसा अब ऊहरू इन्कमिङहरू उ गर्नुपर्छ नि त होइन, अनि त्यतिखेरको बेलामा चाहिँ अब गाह्रो हुन्छ।
गाह्रो हुन्छ। अनि सजिलो चाहिँ दर्शक श्रोताको माया पाउँदाखेरि होइन, कार्यक्रममा जाँदाखेरि चाहिँ माया एउटा सरल हुन्छ भन्ने हो।
हजुर हजुर।
आन्सरै मैले दिइदिएँ, ठिक छ? आगामी योजना के के छन् तपाईँका?
आगामीमा केही पनि छैन खासै, खासै
के पनि छैन? गीतहरू नयाँ केही आउने तयारी छ कि?
तयारी छ। अब यो दसैँ तिहारपछि आउँदैछ मेरो।
घर परिवारको सपोर्ट राम्रो छ?
राम्रो छ अहिले।
भनेपछि यसपालिको दसैँमा घर जाँदै हुनुहुन्छ, दसैँपछि लगत्तै तपाईँ गीत सङ्गीत लिएर आउनुहुनेछ।
हजुर हजुर।
दसैँ बढी मनपर्छ कि तिहार बढी मनपर्छ?
मलाई दसैँ पनि मनपर्छ, तिहार पनि मनपर्छ।
एउटा एउटा भन्ने नै छैन हो।
हजुर, मलाई दुइटै मनपर्छ।
घरमा को को हुनुहुन्छ?
मेरो बाबा मम्मी हुनुहुन्छ, दिदी हुनुहुन्छ, भाउजूहरू हुनुहुन्छ।
तपाईँ बहिनी हो घरमा, छोरी, कान्छी छोरी हो?
हजुर हजुर। अनि दाइ दुईजना हुनुहुन्थ्यो, एकजनाको डेथ भयो, अनि एकजना हुनुहुन्छ।
तपाईँले कसैलाई टिका लगाएर आशीर्वाद दिँदाखेरि आजसम्म दिनुभएको छ कि छैन कान्छी भए तापनि?
छैन छैन।
छैन। हाम्रो लाइकनेपाल.कमको एउटा सेगमेन्ट छ, यसमा चाहिँ हामीले प्रत्यक्ष टिका लगाएर आशीर्वाद लिने गर्छौँ होइन।
हजुर
यसमा चाहिँ अब कान्छी छोरी हो, भोलि बिहान कसैको बुहारी बन्नुहुनेछ, कसैको अग्रज बन्नुहुनेछ, त्यतिखेर चाहिँ तपाईँले कसरी तपाईँ एउटा आशीर्वाद दिनुहुन्छ त होइन?
हजुर
टिका लाउनु पर्नेछ मेरो निधारमा होइन, अनि तपाईँले दक्षिणा पनि त्यहीँ छ, टिका लाएर एकदमै हामीले दर्शक श्रोतालाई सुनाएर आशीर्वाद दिनुपर्ने हुन्छ।
हजुर।
हेरौँ है त रेखा लामाले कस्तो खालको आशीर्वाद दिनुहुँदो रहेछ मलाई।
My God, आउँदैन मलाई त।
मैले यसरी थापिसकेको छु टिका।
अब के आशीर्वाद दिनु भनेपछि अब राम्रो भएन, छिट्टै नै लिएर त्यति नै हो।
ओके, यति नै हो।
हजुर।
तपाईँको आशीर्वाद एकदम चाँडै नै लागोस्। दक्षिणा नदिने?
दक्षिणा हजुरले दिइहाल्छु नि।
Okay, thank you so much.
Thank you.
खाम त खाली नै छ कि क्या छ?
होइन होइन, भरि नै छ।
ओके, मलाई धेरै दक्षिणाको चाहिँ बढी आश लाग्ने गर्दछ।
हजुर।
रमाइलो कुराकानी गरिदिनु भयो, दशैँ विशेष कुराकानीमा आइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। आउँदै गरेको विजयादशमीको शुभकामना। लगभग लगभग हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। लाइक नेपाल हेरेर बस्ने तपाईँका प्यारा प्यारा दर्शकलाई के भन्न चाहनुहुन्छ?
यो आउँदै गरेको विजयादशमीको धेरै धेरै शुभकामना दिन चाहन्छु सबैजनालाई। यसै गरी माया गरिदिनु होला भनेर भन्न चाहन्छु।
Thank you so much तपाईँको अमूल्य समयको लागि।
Thank you.
उहाँसँग रमाइलो कुराकानी त हेर्ने हाल्नुभयो। यस्तै यस्तै रमाइलो कुराकानी गर्नुको लागि दशैँ विशेष कुराकानीमा तपाईँको अनिता फेरि पनि आउने नै छु। लाइक नेपालमा माया गर्दै आउनुभएको छ, सधैँभरि यसै गरी माया गरिदिनु होला। लाइक नेपालको पेजमा गएर लाइक गर्न नबिर्सिनु होला। त्यसै गरी युट्युबमा गएर युट्युबमा हाम्रो च्यानल लाइक नेपाल सब्सक्राइब गर्न नभुल्नु होला। हेर्दै गर्नुहोला लाइक नेपाल .com।
Likenepal.com, leading the Nepalese entertainment.